जय मसीह। येशूको दोस्रो आगमनको बारेमा कुरा गरौँ। येशूको दोस्रो आगमन कस्तो हुन्छ? येशूको दोस्रो आगमन भइसक्यो भनेर सिकाउने व्यक्तिहरू पनि छन्। त्यो सत्य शिक्षा हो कि झुटो शिक्षा हो? र येशूको दोस्रो आगमन भएको र नभएको कुरालाई कसरी थाहा पाउने भन्ने विषयमा आज हामी कुरा गरौँ। परमेश्वरको वचनले हामीलाई अगाडि नै स्पष्टसँग भनेको छ। मत्ती 24 अध्यायको 4 देखि तलतिर हेर्नुभयो भने येशू ख्रीष्टले आफैले के भन्नुभएको छ भने, अन्तिमको दिनहरूमा तिमीहरू होसियार रहनुपर्छ, किनभने धेरैले तिमीहरूलाई भ्रममा पार्ने कोसिस गर्नेछ, मेरो नाउँमा आउनेछ, म नै ख्रीष्ट हो भनेर भन्नेछ, तर तिमीहरूले तिनीहरूको विश्वास नगर्नु भनेर येशू ख्रीष्टले अगाडि नै बाइबलमा चेतावनी दिनुभएको छ। सबैभन्दा पहिला सुरुमा येशू ख्रीष्टको आगमन भएपछि सबैजनाले देख्नेछन् भनेर वचनले भनेको छ। मत्ती 24 अध्यायको 27 देखि 30 सम्म हेर्नुभयो भने तपाईँले त्यहाँनिर देख्नुहुन्छ येशू ख्रीष्ट बादलमा आइरहेको सबैजनाले देख्नेछन् भनेर भनेको छ। त्यसपछि तपाईँले प्रकाश 1 अध्यायको 7 पनि हेर्नुहोस्, सबै आँखाले उहाँलाई देख्नेछन् भनेर भनेको छ। अब अर्को कुरा, कसैले नचिताएको समयमा उहाँ आउनुहुनेछ चोर जस्तै। जसरी चोर आउने समय थाहा हुँदैन, त्यसरी नै उहाँ आउने समय थाहा हुँदैन। त्यसैले कोही कोही मान्छेले ए अबको 200 वर्षपछि येशू आउनुहुन्छ, अबको 5 वर्षपछि येशू आउनुहुन्छ भनेर कसैले भन्दैछ भने त्यो गलत हो। किनभने उहाँ कति बेला आउनुहुन्छ भन्ने कुरा कसैलाई थाहा छैन, कसैलाई जान्नु आवश्यकता पनि छैन। किनभने येशू ख्रीष्टले के भन्नुभएको छ, यो जान्नु तिमीहरूको काम होइन, तिमीहरूको काम के हो, हरेक समयको निम्ति स्थिर बस्नु तिमीहरूको चाहिँ काम हो भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। तर यसको मतलब यो होइन कि येशू ख्रीष्ट आउँदाखेरि कसैलाई पनि थाहा हुँदैन भनेर सुटुक्क आउनुहुन्छ भनेर भन्न खोजेको पनि होइन। कोही कोहीले के भन्छ भने येशू ख्रीष्ट चाइनामा आउनुभयो, येशू ख्रीष्ट कोरियामा आउनुभयो, तर कसैले पनि थाहा पाएन, किनभने बाइबलमा भनेको छ येशू ख्रीष्ट चोर जस्तो आउनुहुन्छ। होइन, समय पो थाहा हुँदैन, तर जब उहाँ आउनुहुन्छ, उहाँ आइसकेपछि त आँखाको एक निमेषमा सबैलाई थाहा हुन्छ कि येशू ख्रीष्टको आगमन भयो भनेर। र अर्को कुरा, येशू ख्रीष्ट फेरि जन्मेर आउनु पर्दैन। येशू ख्रीष्ट अब सिधै न्याय गर्नको निम्ति महिमाको साथमा आउनुहुनेछ। त्यसकारणले कोही व्यक्तिले आएर येशू ख्रीष्ट त कोरियामा जन्मिनुभयो, चाइनामा जन्मिनुभयो, अफ्रिकामा जन्मिनुभयो, नेपालमा जन्मिनुभयो भनेर भन्ला, यदि त्यो भन्दैछ भने त्यो झुटो हो। किनभने येशू ख्रीष्ट अब जन्मिनु पर्दैन, उहाँ महिमाको निम्ति न्यायको निम्ति आउनुहुन्छ। र अर्को कुरा, परमेश्वरको वचनभन्दा बाहिरको कुरा, परमेश्वरको वचनबाट बाझिने कुरा कसैले गर्दैछ, जस्तै मुक्ति पाउनको निम्ति वचनले के भन्छ, केवल अनि केवल येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ, उहाँको बलिदानमाथि विश्वास गर्नुपर्छ, उहाँको बलिदानले तपाईँ र मेरो पाप क्षमा गर्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुपर्छ भन्ने कुरालाई स्वीकार गर्दैन भने उनीहरू चाहिँ झुटो हो। किनभने झुटो शिक्षाले प्रायः जसो के भन्छ, येशूको बलिदान त अब सकिसकेको छ। वचनले भनेको छ येशूको बलिदान अनन्तसम्मको लागि हो, तर उनीहरूले के भन्छ, येशूको बलिदान अब सकेको छ, अब मुक्ति पाउनको लागि हामीले नयाँ जन्मिनु भएको येशूलाई, कोहीले चाहिँ माता परमेश्वरलाई भन्छ, कोहीले चाहिँ छोरी येशूलाई भन्छ, कोहीले चाहिँ येशूको नयाँ अवतारलाई भनेर भन्ने गर्छ। उनीहरूलाई विश्वास गर्नुपर्छ, येशू ख्रीष्टको क्रुसलाई मात्र, क्रुसमा भएको बलिदानलाई मात्र विश्वास गरेर पुग्दैन भनेर चाहिँ उनीहरूले भन्ने गर्दछन्। यो चाहिँ झुटो हो, किनभने वचनले के भनेको छ, उहाँको बलिदान अनन्त समयको निम्ति हो। अब उद्धार चाहिँ कुनै पनि कामबाट होइन, सबात मानेर होइन उद्धार पाउने, निस्तार चाड मानेर होइन उद्धार पाउने, तर येशू ख्रीष्टमाथि विश्वास गरेर हो उद्धार पाउने भन्ने कुरा परमेश्वरको वचनले स्पष्टसँग हामीलाई भनेको छ। त्यसकारणले गर्दा तपाईँले जब पनि नयाँ शिक्षाहरू सुन्नुहुन्छ, अनौठो शिक्षाहरू सुन्नुहुन्छ, सबैभन्दा पहिला सुरुमा तपाईँले परमेश्वरको वचनबाट जाँच गर्नुहोस्, त्यो कुरा ठिक छ कि छैन। परमेश्वरले आफ्नो वचनलाई बाझ्ने गरी कुनै पनि काम गर्नुहुन्न, किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ। आज मान्छेले एउटा कुरा भन्छ, भोलि अर्को कुरा गर्छ, तर परमेश्वरले जे भन्नुहुन्थ्यो त्यही कुरा नै उहाँले गर्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यसकारणले गर्दा अनौठो शिक्षादेखि सावधान रहनुहोस्। यदि यस्तो शिक्षा सुन्नुभएको छ भने हामीलाई म्यासेज गर्नुहोस्। धन्यवाद।